आँगनका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मीहरू सबैलाई किराँत र यायोखा केन्द्रीय कार्य समितिको तर्फबाट उधौलीको उपलक्ष्यमा यहाँहरू सबैलाई म सम्मानका साथ अभिवादन गर्न चाहन्छु। स्वीकार्नुहोस्। नमस्कार, सेवा। आज हामी यहाँ साकेला नाच्न आइरहँदाखेरि हामी उधौली पर्व देश तथा विदेशमा हामीले मनाइरहँदाखेरि हामीले एउटा कुरो यहाँ गर्नुपर्ने अवस्थाहरू छ। 2063 साल पछाडि, 65-63 को आन्दोलन पछाडि त्यो 65-63 को आन्दोलनले स्थापित गरेको यो देशको सबै आदिवासीहरूको भाषाहरू राष्ट्रिय भाषा हुनेछन् र यो देशको सबै आदिवासीहरूका चाड पनि राष्ट्रिय चाड हुनेछन् भनेर त्यति बेला घोषणा भएको थियो। र त्यसै सन्दर्भमा आदिवासीहरूको मुख्य मुख्य चाडहरू उधौली, उभौली, तीनवटा लोसार र माघे सङ्क्रान्तिको राष्ट्रिय बिदा पनि घोषणा भएको थियो। तर पछाडि संविधान निर्माण गर्ने सन्दर्भमा त्यस पछाडि 65-63को कतिपय त्यो म्यान्डेटहरू ती संविधानहरूले कुल्चिँदै गयो। त्यति मात्रै नभएर भर्खरै यो राष्ट्रिय स्तरको चुनाव भइसके पछाडि नेकपाहरूले दुई तिहाईको बहुमत ल्याउँदै गरेर एउटा शक्तिशाली सरकार बन्यो, जसको एउटा नारा थियो समृद्ध नेपाल। तर समृद्ध नेपाल निर्माणको लागि अहिले विधा, यो देशमा विधा धेरै भयो भनेर आदिवासीलाई दिँदै आएको जम्मा 6वटा विधालाई एकाएक चाहिँ कटौती गर्यो समृद्धको नारामा। र हामीले त्यसका निम्ति जम्मा 6वटा विधा, त्यो विधालाई कटौती गर्दै गर्दाखेरि सम्पूर्ण आदिवासीहरूले एक छत्र रूपमा हामीले त्यो आदिवासीको मात्रै नभएर सबै यो देशवासीको यो चाहिँ विधा हो। त्यस कारणले त्यो विधालाई कम्तीमा पुनर्स्थापना गर्नुपर्छ भनेर हामीले आन्दोलनहरू गर्दै आयौँ। हामीले गृह मन्त्रालय, हामीले प्रधानमन्त्रीको कार्यालयदेखि लिएर सबै ठाउँमा हामीले ज्ञापन पत्र बुझायौँ। त्यति मात्र नभएर अस्ति हामीले मण्डलमा हामीले धरना कार्यक्रम समेत पनि गऱ्यौँ। तर समृद्धको नाममा यो शक्तिशाली सरकारले त्यसलाई कानमा तेल हालेर उहाँ सिंहदरबारमा विराजमान भएर बसेको अवस्थाहरू छ। आदिवासीहरूको यो चाडहरूमा आदिवासीहरूलाई अपहेलना गर्ने एउटा कुनै पनि नमुना हो भने यो 6वटा विधा चाहिँ कटौती गरेको यो चाहिँ सरकारको चाहिँ यो अत्यन्त निकृष्ट यो चाहिँ निर्णयप्रति आदिवासी जनजाति र हामी सबै किराँत र यायोखा चार किराँत सबै यसको घोर भर्सना गर्दछौँ र चाँडोभन्दा चाँडो यो विधालाई तुरन्तै चाहिँ स्थापित गरोस् भन्ने पनि सन्देश यो ठाउँबाट हामी चाहिँ दिन चाहन्छौँ। सोच्नुहोस्, आज संयोगले शनिबार भयो, त्यसै कारणले हामी यहाँ भयो। यदि यो उधौली भोलि आइतबार हुने हो अथवा चाहिँ कुनै चाहिँ दिन हुने हो भने, शनिबार बाहेक बिदाको दिन बाहेक हुने हो भने यहाँ तपाईँ हामी आफ्नो कार्यालयतिर जानुपर्ने अवस्था छ। हाम्रो बालबच्चाहरू स्कुल र कलेजतिर जाने अवस्था छ। त्यसो भए पछाडि के हामी उधौली मनाउन सक्छौँ? कसैले स्कुल गएर, कसैले जागिरमा गएर, कसैले अफिसमा गएर उधौलीको सम्झना गर्दै रुँदै बस्ने यस्तो अवस्थाहरू के हामीलाई मान्य हुनेछ? कदापि हुने छैन। त्यस कारणले गर्दाखेरि सरकारले तुरन्तै यो 6वटा विधालाई स्थापना गरोस्, अन्यथा हामी यहाँ माइती घर मण्डला मात्रै होइन सिंहदरबार घेर्न बाध्य हुनेछौँ। यो कुरो म यहाँबाट चाहिँ छ नि यहाँहरूलाई र सम्बन्धित सबैलाई चाहिँ छ नि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी अर्को सानो हामी सानो कुरो हेर्दाखेरि हामीले यो सबैको ब्याचमा यहाँ साथी साथीमा हामीले 1 नम्बर प्रदेश किराँत प्रदेश भनेर यो लगाइरहेको छौँ। हामीले भनिरहेको छौँ यो देशमा हामीले हाम्रो पहिचान स्थापना होस्। हामीले भनिरहेको छौँ किराँत 1 नम्बर अहिलेको हालको 1 नम्बर प्रदेश, त्यो प्रदेश भनेको किराँतीहरूले विशेष गरेर त्यहाँ आफ्नो चाहिँ छ नि इतिहासहरू चाहिँ निर्माण गरेको, त्यो ठाउँलाई सभ्यतामा चाहिँ छ नि परिणत गरेको ठाउँहरू हो। त्यस कारणले गर्दा त्यसलाई किराँत नामाकरण गरियोस् भनेर चाहिँ हामीले भन्दै आएको छौँ। तर अहिलेको सरकार र विशेष गरी यो चाहिँ छ नि गैर किराँतीहरूले कसरी बुझिरहेका छन् भन्दा यसले जातीय कुरा गर्यो।
यसले चाहिँ छ नि जातीय विखण्डन ल्याउने कुरा गर्यो, यसले चाहिँ छ नि जम्मा आफ्नो जातको मात्रै माग्यो। म सोध्न चाहन्छु त्यो साथीहरूलाई, के किराँत भनेको जम्मा किराँतीको मात्रै हो? किराँती इतिहास भनेको जम्मा राई, लिम्बू, याक्खा, सुनार, चिरेल, थामीहरूको मात्रै हो? किराँती भनेको सबै नेपालीहरूको इतिहास हो। किराँतले यो खाल्डोभित्र 1200 वर्ष राज्य गरेकै हो। यो ठाउँमा कृषिको चाहिँ छ नि एउटा कृषि युगमा प्रवेश गरेकै हो। के त्यो गर्व गर्न जम्मा किराँतीले मात्रै गर्नुपर्ने, अरू कुनैले गर्दा नहुने? त्यस कारणले म भन्न चाहन्छु, यो किराँत भनेको जम्मा किराँतहरूको मात्रै, राईहरूको मात्रै, लिम्बूहरूको मात्रै नभएर यो सम्पूर्ण नेपालीहरूको इतिहास हो। सबै नेपालीहरूले यसमा गर्व गर्न सक्नुपर्छ। र 1 नम्बर प्रदेशलाई नेपालीहरूको इतिहासको लागि, सबै त्यो 1 नम्बरको भूगोलको लागि किराँत नामाकरण चाहिँ गरिनुपर्छ भन्ने पनि हाम्रो माग हो। र यो अब 1 नम्बर प्रदेशको यो हिउँदो अधिवेशन यो पौष 15 गतेदेखि सुरु हुँदैछ अरे। र त्यस हिउँदो अधिवेशनमा 1 नम्बर प्रदेशका सांसदहरू, मुख्यमन्त्री लगायत सरकारले त्यो ठाउँलाई किराँत नामाकरण गरेर कम्तीमा चाहिँ छ नि आफ्नो इतिहासको सम्मान गरोस् भन्ने पनि म चाहिँ छ नि यो ठाउँबाट म हार्दिक हार्दिक आह्वान गर्दै, अनुरोध गर्दै र साथसाथमा सबै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण किराँतीहरू, गैर किराँतीहरू र विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा किराँत राई यायाखा केन्द्रीय कार्य समितिको तर्फबाट यो उधौली चाडको लागि हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै र आजको यो जुन पुस्तक छ, यो पुस्तक किराँत राई कर्मचारी मञ्चले यो प्रकाशन गरेको छ र किराँत राई यायाखाको तर्फबाट पुस्तक प्रकाशनको लागि म यहाँहरूलाई बधाई र हार्दिक ज्ञापन गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय किराँत।